नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणी खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको नयाँ पाठ्यक्रम 2076 मा आधारित माध्यमिक तह नमुना प्रश्नोत्तर विशेष लिएर उपस्थित भएका छौँ। सपोर्ट बाई एनसी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला यस्तै नयाँ नौलो महत्त्वपूर्ण प्रश्नोत्तरहरूको लागि। प्रश्न नम्बर 1, नेपालले विश्व स्वास्थ्य संगठनको सदस्यता कहिले प्राप्त गरेको हो? अप्सन ए 1953 मे 1, बी 1953 मे 2, सी 1954 मे 10, डी 1953 मे 10। यसको उत्तर चाहिँ अप्सन सी 1954 मे 10। प्रश्न नम्बर 2, एक वयस्क मानव शरीरमा पिण्ड अनुसारको संरचना कुन क्रम सही छ? Option A carbon, oxygen, hydrogen, nitrogen, B oxygen, carbon, hydrogen, nitrogen, C nitrogen, carbon, hydrogen, oxygen, D oxygen, nitrogen, carbon, hydrogen. यसको उत्तर चाहिँ option B oxygen, carbon, hydrogen, nitrogen. प्रश्न नम्बर 3, विश्वको सबैभन्दा पुरानो नेसनल पार्क कुन हो? Option A Yellowstone National Park, B Yosemite National Park, C North East Green National Park, D Pacific Grassland National Park. यसको उत्तर चाहिँ option A Yellowstone National Park. प्रश्न नम्बर 4, इमान्दार जनताको भूमि भनेर कुन देशलाई चिनिन्छ? Option A Burkina Faso, B Burundi, C Brunei, D Bahrain. यसको उत्तर चाहिँ अप्सन ए बुर्किना फासो। प्रश्न नम्बर 5, पाण्डवहरूको वनवास सम्बन्धमा उल्लेख भएको खण्ड महाभारतको कुन पर्वमा रहेको छन्? अप्सन ए सभा पर्व, बी वन पर्व, सी विराट पर्व, डी स्त्री पर्व। यसको उत्तर चाहिँ अप्सन बी वन पर्व। प्रश्न नम्बर 6, झमक घिमिरेको जीवन काँडाकी फूल कृतिले कति सालको मदन पुरस्कार पाएको थियो? Option A 2066, be 2067, C 2068, D 2069। यसको उत्तर चाहिँ अप्सन बी 2067। प्रश्न नम्बर 7, पुतली बाजेको नामले परिचित कोलिन स्मिथको निधन कहिले भएको थियो? अप्सन ए 2080 कार्तिक 17 गते, बी 2080 कार्तिक 18 गते, सी 2080 कार्तिक 25 गते, डी 2080 कार्तिक 27 गते। यसको उत्तर चाहिँ अप्सन बी 2080 कार्तिक 18 गते। प्रश्न नम्बर 8, सार्क देश र नेपालसँगका द्वैत सम्बन्ध जोडा मिलाउनुहोस्। ए भारत 1 1972 अप्रिल 8, बी मालदिप्स 2 1983 जुन 3, सी भुटान 3 1980 अगस्त 1, डी बङ्गलादेश 4 1947 जुन 13। अब यहाँ अप्सन एबिसिडी दिएको छ, यो अप्सनबाट सही जोडाको क्रम मिलाउनुहोस्। यसको उत्तर चाहिँ option D A4 B3 C2 D1। प्रश्न नम्बर 9, तल दिएका भनाइ पहिचान गर्नुहोस्। 1, संयुक्त राष्ट्र सङ्घका संस्थापक राष्ट्र सङ्ख्या 50 हो। 2, संयुक्त राष्ट्र सङ्घको वडापत्रमा 19वटा अध्याय रहेका छन्। 3, संयुक्त राष्ट्र सङ्घको स्थापना सन् 1945 मा भएको हो। अप्सन ए 1 सही, 2 र 3 गलत, बी 1 र 2 सही, 3 गलत, सी 1 गलत, 2 र 3 सही, डी 2 गलत, 1 र 3 सही। यसको उत्तर चाहिँ अप्सन सी 1 गलत, 2 र 3 सही। प्रश्न नम्बर 10, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले निर्वाचनमा कति रकमसम्म खर्च गर्न पाउँछ? अप्सन ए 5,50,000, बी 2 लाख, सी 2,50,000, डी 3,50,000। यसको उत्तर चाहिँ अप्सन डी 3,50,000। प्रश्न नम्बर 11, नेपालमा सबैभन्दा बढी उत्खनन भएको खनिज पदार्थ कुन हो? अप्सन ए फलाम, बी कोइला, सी चुनढुङ्गा, D gas. यसको उत्तर चाहिँ अप्सन सी चुनढुङ्गा। प्रश्न नम्बर 12, मेन्डल कुन देशका नागरिक हुन्? Option A England, B France, C Australia, D Austria. यसको उत्तर चाहिँ अप्सन डी अस्ट्रिया। प्रश्न नम्बर 13, कुन कुन कथन सही छैनन्? 1, काठमाडौँ पशुपतिनाथको मन्दिर प्यागोडा शैलीको मन्दिर होइन। 2, दमहा पञ्चेबजा अन्तर्गत पर्दैन। 3, नेवारी भाषा भरोपेली भाषा परिवारभित्र पर्ने भाषा हो। 4, तरबारे नाच गुरुङ समुदायमा प्रचलन छैन। ए 1 र 4 मात्र, बी 1, 2 र 3 मात्र, सी 1 र 3, डी 2 र 4। यसको उत्तर चाहिँ अप्सन बी 1, 2 र 3 मात्र। प्रश्न नम्बर 14, नेपालको हावापानीमा प्रभाव पार्ने तत्त्व कुन होइन? अप्सन ए अक्षांश, बी धरातल, सी नदी उपस्थिति, डी समुद्र। उत्तर चाहिँ अप्सन सी नदी उपस्थिति। प्रश्न नम्बर 15, विश्व हात धुने दिवस कहिले मनाइन्छ? Option A October 10, B October 15, C November 15, D December 10। उत्तर चाहिँ अप्सन बी अक्टोबर 15। प्रश्न नम्बर 16, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राडारको प्रयोग कुन देशको सहयोगमा गरिएको हो? Option A Japan, B America, C बेलायत, डी चीन। उत्तर चाहिँ अप्सन ए जापान। प्रश्न नम्बर 17, कृषि जनगणना 2078 अनुसार सबैभन्दा बढी खेती योग्य जमिन भएको बढीबाट घटीको क्रम कुन सही छ? 1 झापा, 2 मोरङ, 3 सर्लाही, 4 सिराहा। Option 1 1 2 3 4, be 1 2 4 3, C 2 1 4 3, D 2 1 3 4। उत्तर चाहिँ अप्सन डी 2 1 3 4। प्रश्न नम्बर 18, विश्व फुटबल 2022 को मस्कट के राखिएको थियो? Option A Le Ib, B Le Ib skilled, C La Liga, D Maracaibo. उत्तर चाहिँ अप्सन ए ले इब। प्रश्न नम्बर 19, आकारको आधारमा ग्रन्थहरूको ठुलोदेखि सानो कुन क्रम सही छ? अप्सन ए बुध मङ्गल शुक्र पृथ्वी वरुण, बी बुध शुक्र पृथ्वी मङ्गल शनि, सी बृहस्पति अरुण शनि वरुण, डी बृहस्पति शनि पृथ्वी शुक्र। उत्तर चाहिँ अप्सन डी बृहस्पति शनि पृथ्वी शुक्र। प्रश्न नम्बर 20, हरित जलवायु कोषको मुख्यालय कहाँ रहेको छ? अप्सन ए दक्षिण कोरिया, बी बेलायत, सी अमेरिका, डी नर्वे। उत्तर चाहिँ अप्सन ए दक्षिण कोरिया। प्रश्न नम्बर 21, बालबालिकाहरू कति बेला सिकाइमा सबैभन्दा बढी उत्प्रेरित हुन्छ? ए चुनौतीपूर्ण कार्यमा सहभागी हुँदा, बी शिक्षकको सहयोगमा विद्यार्थी आफैले कठिन कार्य गर्दा, सी बालबालिकाले गरेका कामको पहिचान र सम्मान गरिँदा, डी सिकाइको वातावरण तयार गरिँदा। उत्तर चाहिँ अप्सन सी बालबालिकाले गरेका कामको पहिचान र सम्मान गरिँदा। प्रश्न नम्बर 22, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास कक्षाको बालबालिकाले विद्यालयमा क्रियाकलापमा बिताउने वार्षिक समय कति घण्टा निर्धारण गरेको छ? अप्सन ए 192 घण्टा, बी 384 घण्टा, सी 576 घण्टा, डी 832 घण्टा। उत्तर चाहिँ अप्सन सी 576 घण्टा। प्रश्न नम्बर 23, पाठ्यक्रमलाई शिक्षकको हातको ज्यावलको रूपमा परिभाषित गर्ने पाठ्यक्रमविद तलका मध्येको हुन्? Option A Cunningham, B Alexander, C Froebel, D Hilda Tawa.
उत्तर चाहिँ अप्सन ए कनिघम। प्रश्न नम्बर 24, आधारभूत तह कक्षा 1 देखि 3 मा तलको मध्ये कुन उपलब्धि स्तरको व्याख्या हुँदा 4 मापन गरिन्छ? अप्सन ए मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, बी मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको, सी मुख्य सिकाइ उपलब्धि धेरैजसो हासिल गरेको, डी मुख्य सिकाइ उपलब्धि हासिल गरेको। उत्तर चाहिँ अप्सन डी मुख्य सिकाइ उपलब्धि हासिल गरेको। प्रश्न नम्बर 25, कक्षा शिक्षणको सम्बन्धमा तलका मध्ये कुन कुरा सही छैन? ए सिकारु र शिक्षक बीचको सम्बन्ध टाढा हुने, बी सिकाइ समयमा लचकता ल्याउन सकिने, सी शिक्षक अनुपस्थिति भएमा कक्षा व्यवस्थापन कठिन हुने, डी एकै शिक्षकले सबै विषयहरू अध्यापन गर्ने। उत्तर चाहिँ अप्सन ए सिकारु र सिकाइ बीचको सम्बन्ध टाढा हुने। प्रश्न नम्बर 26, सिकाइमा शिक्षकको हेराइ र मुस्कुराहट तलका मध्ये कुन प्रकारको पुनर्बल हो? अप्सन ए सकारात्मक शाब्दिक पुनर्बल, बी सकारात्मक अशाब्दिक पुनर्बल, सी नकारात्मक शाब्दिक पुनर्बल, डी नकारात्मक अशाब्दिक पुनर्बल। उत्तर चाहिँ अप्सन बी सकारात्मक शाब्दिक पुनर्बल। प्रश्न नम्बर 27, विद्यालय शिक्षकहरूका लागि तयार पारिएको शिक्षक पेशागत विकास प्रारूप 2072 अनुसार तालिम अन्तर्गत तलको कुन पर्दैन? अप्सन ए स्थानीय मागमा आधारित मोडुलर तालिम, प्रमाणीकरण तालिम, सी सेवाकालीन तालिम, डी पुनर्ताजगी तालिम। उत्तर चाहिँ अप्सन सी सेवाकालीन तालिम। प्रश्न नम्बर 28, शिक्षकले कुनै विद्यार्थीले प्राय कक्षा छोड्ने गरेको थाहा पाएपछि त्यसको कारणबारे विस्तृत जानकारी प्राप्त गरी व्यवहारिक तरिकाले समाधानका उपाय पत्ता लगाउन सकिने अध्ययनलाई के भनिन्छ? अप्सन ए कार्यमूलक अध्ययन, बी घटना वृत्त अभिलेख, सी घटना अध्ययन, डी रुबिक्स। यसको उत्तर चाहिँ अप्सन सी घटना अध्ययन। प्रश्न नम्बर 29, विद्यालयले वार्षिक कार्यतालिका निर्माण गर्दा मुख्यतया केलाई आधार मान्नु पर्दछ? अप्सन ए पाठ्यक्रम र मूल्याङ्कन, बी शिक्षाको कानुन पाठ्यक्रम र राष्ट्रिय पात्रो, सी शिक्षा योजना र कार्यक्रम, डी पाठ्यक्रम र कानुन। उत्तर चाहिँ यसको शिक्षाको कानुन पाठ्यक्रम र राष्ट्रिय पात्रो। प्रश्न नम्बर 30, आधारभूत तहका सबैजसो विषयमा सबैभन्दा बढी प्रभावकारी शिक्षण विधि कुन हो? अप्सन ए प्रयोगात्मक विधि, बी व्याख्यान विधि, सी परियोजना विधि, डी समस्या समाधान विधि। उत्तर चाहिँ यसको अप्सन सी परियोजना विधि। प्रश्न नम्बर 31, तलका मध्ये वृद्धिको विशेषताभित्र नपर्ने कुन हो? अप्सन ए नाप्न वा तौल्न सकिन्छ, बी सबै स्थान विशेषमा प्राय एउटै हुन्छ, सी शारीरिक परिवर्तनसँग सम्बन्धित हुन्छ, डी निश्चित क्रम हुन्छ। उत्तर चाहिँ अप्सन बी सबै स्थान विशेषमा प्राय एउटै हुन्छ। प्रश्न नम्बर 32, बटलरले मानव जातिको अत्याधुनिकताको प्राप्तिमा व्यक्तिहरूको क्रमिक समायोजन नै शिक्षा हो भनी भनेका छन्। उनको यो भनाइ तलका मध्ये कुन अर्थसँग सम्बन्धित छ? अप्सन ए सङ्कुचित अर्थ, बी व्यापक अर्थ, सी वास्तविक अर्थ, डी विश्लेषणात्मक अर्थ। उत्तर चाहिँ यसको अप्सन ए सङ्कुचित अर्थ। प्रश्न नम्बर 33, जिल्ला शिक्षा समितिको बैठक तलको मध्ये कति समयमा बस्नै पर्छ? अप्सन ए कम्तीमा पनि एक महिनाको एक पटक, बी कम्तीमा पनि 2 महिनाको एक पटक, सी कम्तीमा पनि 3 महिनाको एक पटक, डी आवश्यकता अनुसार। उत्तर चाहिँ अप्सन ए कम्तीमा पनि एक महिनामा एक पटक। प्रश्न नम्बर 34, शिक्षा ऐन 2028 बमोजिम संस्थागत विद्यालय भन्नाले के हो?
अप्सन ए नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय, बी कम्पनी ऐन अनुसार सञ्चालित विद्यालय, सी शैक्षिक गुठी अनुसार सञ्चालित विद्यालय, डी नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय। उत्तर चाहिँ अप्सन ए नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय। प्रश्न नम्बर 35, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार शिक्षक पदमा पदपूर्तिका लागि विज्ञापन गर्दा कम्तीमा कति दिनमा नघटाई आवेदन गर्ने अवधि दिनुपर्दछ? अप्सन ए 15 दिन, बी 30 दिन, सी 35 दिन, डी 45 दिन। उत्तर चाहिँ अप्सन बी 30 दिन। प्रश्न नम्बर 36, संविधान बमोजिम कसलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ? अप्सन ए प्रत्येक व्यक्तिलाई, बी प्रत्येक बालकलाई, सी प्रत्येक नागरिकलाई, डी प्रत्येक नेपाली समुदायलाई। उत्तर चाहिँ अप्सन बी प्रत्येक बालकलाई। प्रश्न नम्बर 37, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलका मध्ये कुन कार्य नगरपालिकाको कार्यक्षेत्रभित्र पर्दैन? अप्सन ए मातृभाषामा शिक्षा दिने विद्यालयको नियमन, बी पुस्तकालय सञ्चालन, सी अनौपचारिक शिक्षाको व्यवस्था, डी विद्यालयको स्वीकृति। उत्तर चाहिँ अप्सन सी अनौपचारिक शिक्षाको व्यवस्थापन। प्रश्न नम्बर 38, अङ्कहरूको समूह छद्म ज्ञात, छ ज्ञात, ज्ञात छै जस्तै निम्नमध्ये कुन चाहियो? Which of the following is like set of number 21, 51, 15 what? Option A 21, 30, 51, B 21, 35, 41, C 21, 51, 42, D 21, 91, 35। Answer option D 21, 91, 35। प्रश्न नम्बर 39, तल दिएका विकल्प मध्येबाट नमिल्दो छान्नुहोस्। अप्सन ए चाप is to pascal, be सामर्थ्य is to watt, D विद्युत धारा is to ampere, D radian is to degree. उत्तर चाहिँ अप्सन ए चाप is to pascal. प्रश्न नम्बर 40, एउटै प्रकृतिका बराबर क्षमताका दुईवटा गिलासहरूमा क्रमशः 1/3 र 1/4 भाग दुध राखिएको छ। त्यसपछि ती गिलासहरूमा पानीले पुरा भर्न र तिनको परिणामलाई कुनै भाँडोमा मिसाउने हो भने त्यस भाँडोमा दुध र पानीको अनुपात कति हुन्छ? अप्सन ए 1:3, B 7:12, C 7:17, D 19:21। उत्तर चाहिँ अप्सन सी 7:17। प्रश्न number 41, select a figure from amongst the answer figure which will continue the same series as established by the 5 problem figures. 1 2 3 4 5 figures दिएको छ, एबिसिडी अप्सन दिएको छ। सही अप्सन सही क्रममा चाहिँ टिक लगाउनु होला। उत्तर चाहिँ अप्सन डी। प्रश्न नम्बर 42, कुनै खास कोडमा निम्नानुसार अङ्क र शब्दको कोड गरिएको छ। 1 2 3 bright little boy, 1 4 5 tall big boy, 2 7 8 beautiful little flower. उक्त कोडको आधारमा ब्राइट कोड के हुन्छ? Option A 3, B 1, C 2, D 4। उत्तर चाहिँ अप्सन ए 3। प्रश्न नम्बर 43, टेलिभिजनलाई दर्शक जस्तै रेडियोलाई के? अप्सन ए दर्शक, बी श्रोता, सी प्रसारक, डी वाचक। उत्तर चाहिँ अप्सन बी श्रोता। प्रश्न नम्बर 44, अन्यभन्दा फरक चित्र छान्नुहोस्। Choose the figure which is different from the rest. ABCD दिएको छ, यसबाट फरक चित्र छान्नुहोला। उत्तर चाहिँ यसको अप्सन डी।
प्रश्न number 45, group the given number into 3 classes using each figure only once. यहाँ तीनवटा क्लासमा फिगरहरू दिएको छ, 1 2 3 4 5 6 7 8 9। तलका फिगर चाहिँ एउटै फिगर कुनमा मिलिरहेको छ त्यो चाहिँ छान्नु होला। अप्सन एबिसिडी दिएको छ। यसको उत्तर option C 1 3 6 4 5 9 2 7 8। प्रश्न number 46, a CPU contains A control unit, B arithmetic and logic, C memory, D all of the above. उत्तर चाहिँ यसको option D all of the above. प्रश्न number 47, which of the following software is use for the learning management? Option A Microsoft Word, B Moodle, C Microsoft Excel, D Microsoft Team. उत्तर चाहिँ अप्सन बी मोडली। प्रश्न नम्बर 48, मल्टिमिडिया भनेको के होइन? Option A multimedia is the method of presenting information in a digital way, B multimedia is a computer hardware and projector, C multimedia contains textual data, audio, video, graphics, pictures, animation etc, D multimedia is widely use in teaching learning process. उत्तर चाहिँ option B multimedia is a computer hardware and projector. प्रश्न नम्बर 49, दृश्य सामग्री के कुराको लागि बढी शक्तिशाली हुन्छ? अप्सन ए हेर्न र बुझ्न, बी बुझ्न र धारण गर्न, सी हेर्न निर्माण गर्न, डी हेर्न र सुन्न। उत्तर चाहिँ अप्सन बी बुझ्न र धारण गर्न। प्रश्न नम्बर 50, तलका मध्ये कुनले virus, worms, trojan horse, malicious code यी सबैलाई बुझाउँदछन्? Option A spam, B phishing, C malware, D junk. उत्तर चाहिँ अप्सन सी मालवेयर।